विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
BF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर नाकाबन्दीका कारणले चुलो बल्न सकेको छैन, दैनन्दिन दिनको गतिविधि सबै प्रभावित भएको छ। तथापि जति सामग्रीहरू भित्रिएका छन् ती सामग्रीको पनि समतामूलक रूपमा न्यायिक रूपमा वितरण हुन सकेको छैन। अद्भुत छ, कालोबजारी भइरहेको छ। मूल्य बढी तिरे सबै सामान पाइन्छ, त्यही मूल्य तिर्न चाहे सामान पाइँदैन। ग्यासका लागि मान्छे लाइनमा बसेका छन्, उनीहरूले ग्यास पाएका छैनन्। मट्टीतेलका लागि लाइनमा बसेका छन्, मट्टीतेल पाएका छैनन्। पेट्रोलका लागि लाइनमा बसेका छन्, पाएका छैनन्। तर मूल्य बढी दिने हो भन्दै टेलिफोन आउने क्रम पनि रोकिएको छैन। यस्तो किन? सरकारी संयन्त्र के गरिरहेको छ? सरकारले नागरिकलाई न्याय दिने, सरकारले नागरिकलाई सेवा दिने, सरकारले नागरिकसँग कर उठाएपछि त्यसको न्याय गर्ने काम गर्नु पर्दैन? आज हामी यिनै विषयको सेरोफेरोमा संवाद गर्छौँ। संवादका लागि अनुगमनकारी निकाय छ नेपाल सरकारको वाणिज्य विभाग, त्यसका निर्देशक हरिनारायण बेलबासे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो वाणिज्य विभागले खास काम चाहिँ के गर्छ हरिजी, विशेष गरी जनतासँग जोडिएर?
जनतासँग जोडिएको उपभोक्ता हित संरक्षणको लागि बजार अनुगमन, अनि पछि उपभोक्ता सचेतना कार्यक्रम, त्यसपछि गएर अनुगमन क्रममा कैफियत देखिएमा कानुनी कारबाही जस्तो अनुसन्धान, तहकिकात, अभियोजन लगायतका मुद्दा सम्बन्धी प्रक्रियाहरू भए। त्यसपछि गएर यो उपभोक्ता हितसँग सम्बन्धित विभिन्न निकायहरूसँग समन्वय, सहकार्य र यो आम जनतालाई सुसूचित गर्दै गर्ने लगायतका कार्यहरू गर्छ।
यति बेला पनि त्यही काम गरिरहनु भएको छ कि मुख्य दर्शक भएर बसिरहनु भएको छ?
होइन, अहिले हाम्रो बढी फोकस यो वर्ष जब मुलुकमा यो समस्या सिर्जना भयो, खास गरेर आपूर्तिजन्य समस्याले जुन कठिनाइ सिर्जना भयो र आम उपभोक्ताले एउटा कठिन अवस्थामा गुज्रिनु परिरहेको अवस्था छ, यसलाई सकेसम्म कम गर्नको लागि र बजारमा उपलब्ध सामग्रीहरूलाई एउटा न्यायिक तवरले वितरण हुन सकोस्, उपभोक्ता समक्ष पुग्न सकोस् भन्ने हिसाबले हामी विभिन्न ढङ्गमा क्रियाशील भएका छौँ। अहिले हाम्रो बढी फोकस भनेकै पेट्रोलियम पदार्थको सहज उपलब्धता।
कहाँ तपाईँहरूको वाणिज्य विभागभित्र सक्रिय हुनु भएको छ कि तपाईँहरूको योजनाभित्र सक्रिय हुनु भएको छ कि बजारमा त तपाईँहरूलाई देखिँदैन? तपाईँहरूको उपस्थिति भए त यो खालको अराजकता त हुँदैन थियो।
पक्कै पनि जति अपेक्षा गरिएको थियो अथवा आम उपभोक्ताको, आम पब्लिकको जुन चाहना थियो, जति गर्नुपर्ने थियो, त्यसमा पक्कै पनि हामी त्यो हिसाबमा सफल नभएका होला। तर हामीसँग भएको जे जति स्रोत र साधन छ त्यो दृष्टिकोणले हामीले धेरै काम गरेको मेरो बुझाइ छ र मैले गरिरहेको।
तपाईँ हामीलाई भन्न सक्नुहुन्छ 1 2 3 गरी खास गरी असोज 4 गते जब भारतीय नाकाबन्दी कुनै न कुनै रूपमा हामीले अनुभूत गर्नुपर्ने बाध्यता भयो, त्यस पछाडि तपाईँ र म संवाद गर्दै गरेको 2 महिना होइन, यो 2 महिनाको बिचमा वाणिज्य विभागले कुरा बाहेक गरेको काम त्यस्तो केही छ?
हजुर हजुर हजुर, बिल्कुल छ। जस्तो म तपाईँलाई केही उदाहरण दिन्छु। हामी सबभन्दा पहिले त जस्तो पेट्रोलियम पदार्थ कमसेकम अत्यावश्यक सेवाका वस्तुहरू अथवा सवारी साधनहरूले पाउन् भनेर हामी पटक पटक त्यसमा पहल गऱ्यौँ र जस्तो दुधका दुध ढुवानी गर्ने, खाद्यान्न ढुवानी गर्ने, तेल, त्यसपछि गएर यो पानीका ढुवानी गर्ने साधनहरूलाई कम्तीमा न्यूनतम परिमाणको इन्धन उपलब्ध गराउँ ताकि त्यसले बजारमा एउटा भयावह अवस्था सिर्जना गर्छ। यो भनेको प्राइम आवश्यकता हो। त्यस्तै गरेर एम्बुलेन्स भयो, अन्य अत्यावश्यक सेवालाई हामीले बढी फोकस गऱ्यौँ र हाम्रो टिमहरू पटक पटक ती चाहिँ पेट्रोल पम्पहरूमा जाने, त्यहाँ चाहिँ अनुगमन गर्ने, ती साधनहरूलाई इन्धन उपलब्ध गराउनको लागि हामी एउटा लागि पऱ्यौँ। त्यसै गरेर बजारमा रहेको जुन ग्यास अथवा ग्यासको जुन क्रमशः सर्टेज हुँदै गयो, त्यस पछाडि हामीले उद्योगबाट त्यो ग्यास कति डिलरमा आयो, डिलरबाट कसरी चाहिँ वितरण भइरहेको छ, उसले रेकर्ड राखिरहेको छ छैन, रेकर्ड राखेको पनि सही छ छैन भनेर त्यहाँ गएर पनि हामी ट्रेसिङ गर्ने काम गऱ्यौँ, गरिरहेका छौँ। उद्योगमा गएर कैयन चाहिँ हामीले गाली गलोच हाम्रो गाडीमा ढुङ्गा प्रहार हुँदाखेरि समेत हामी त्यहाँ पुगेर हामीले चाहिँ त्यो उद्योगबाट गाडी निकाल्ने क्रममा हामी चाहिँ फेसिलिटेट गरिरहेका छौँ। कैयन ठाउँमा राति चाहिँ ग्यास त्यो राति ल्यायो, त्यहाँ लुकायो ग्यास भनेर भन्यो। अनि हामी चाहिँ 10 बजे, मेरो टिम 10 बजे राति एउटा घरमा गएर छानबिन गरेर हेर्दाखेरि त्यसले चाहिँ नि ग्यास त्यो निकालेर बाहिरै निकालेर बाँड्ने अथवा त्यसलाई चाहिँ बिहान 7 बजीसम्म बसेर त्यसपछि त्यसलाई वितरणको चाहिँ काम गऱ्यौँ। यस्ता धेरै गतिविधि क्रियाकलापहरू छन् जसलाई चाहिँ हामीले गर्न गरिरहेका छौँ।
अहिलेसम्म तपाईँ भन्न सक्नुहुन्छ कति सिलिन्डर ग्यास अर्थात् कति बुलेट ग्यास, किनभने एक बुलेट भनेको 1200 सिलिन्डर, अहिलेको हिसाबले त 2400 होइन?
2400 हजुर।
कति त्यस्ता ग्यासहरू तपाईँहरूले छुटाएर सर्वसाधारणको पहुँचसम्म पुर्याउनु भयो, कति रुपियाँमा?
अहिले खास गरेर जब यो सर्टेज व्यापक हुँदै गयो त्यसपछि धेरैको चुलो चौको बल्न नसक्ने अवस्था भइसकेपछि नेपाल सरकारले एउटा निर्णय गर्यो, 14.2 केजीको सट्टामा 7.1 केजीको ग्यास भर्न सक्यौँ भने अलिकति धेरै परिवारमा जान सक्छ र यो यसले सायद धेरै दिन यो समस्या नलम्बेला भन्ने उसमा चाहिँ सोचका साथ हामीले 7.1 केजीको गऱ्यौँ। र यसमा पनि व्यापक प्रश्न उठे, जस्तो चाहिँ 7.1 केजी भनेको व्यवसायीलाई लुट्ने ठाउँ भयो अथवा त्यसले कम तोल बनाएर बेच्छन्, त्यहाँ चाहिँ क्याप लगाएनन् आदि इत्यादि विभिन्न कुराहरू आए। पटक पटक हामीले आफ्नै गाडीमा ढक तराजु राखेर हामी चाहिँ विभिन्न ठाउँमा त्यस्ता स्याम्पलिङ गऱ्यौँ, त्यो घटी गराएको हामीले चाहिँ फेला पारेका छैनौँ। जस्तो अस्तिकै कुरा गर्दाखेरि छैन,
व्यवसायीले गरे तपाईँहरू फेला पार्नुहुन्न, उपभोक्ताले गरे भए पार्नुहुन्थ्यो।
होइन उपभोग यस्तो छ। अब कुरो के रह्यो भन्दाखेरि एउटा नपाउने वर्गले ठुलो गुनासो छ, उसको गुनासो स्वाभाविकै पनि हो, किनभने जसको घरमा चुलो चौको बलेको छैन, बच्चाहरू स्कुल जान पाएका छैन, बच्चाहरू रोइरहेका छन्, खाना त तयार छैन अथवा दाउरामा आमाले चाहिँ बाहिर आगो फुक्दै हुनुहुन्छ, त्यो अवस्थामा उहाँहरूको गुनासोको सामान्यत हामीले गरेको काम भनेको धेरै सानो हो, किन राज्यले गर्नुपर्ने, राज्यले उपलब्ध गराउनु पर्ने
तपाईँहरूले ग्यास चाहिँ तपाईँहरूको अनुगमनले कसले पा देखियो? उद्योगीले, व्यापारीले, राजनीतिज्ञले, ठुला कर्मचारीले, कसले?
अलिकति
पहुँचवालाले? ग्यास चाहिँ कसले पा देखियो? किनभने सर्वसाधारणको लाइन देख्यो भने त रुन मन लाग्छ सर।
होइन। हो, तपाईँले एउटा कुरा पक्कै पनि हो, मुलुकमा जब जुन सिस्टम हामीले पद्धतिको निर्माण गरेका छौँ र जनताप्रति जब जुन समाजमा सार्वजनिक निकायमा बस्ने, सार्वजनिक पद धारण गर्ने र जनताको लागि भनेर जसले आफूलाई जनताको नाममा चाहिँ जुन जनताको नाम बेचिरहेका छन्, उनीहरूले आम जनतालाई दुःख दिएर उनीहरूको चाहिँ सफलताको प्यारामिटर भनेको के भन्दाखेरि जनतालाई कति दुःख दिन सकियो, जनताको कति चाहिँ गाँस रोक्न सकियो, जनता कति बाटा ल्याउन सकियो, जनता कति मार्न सकियो, यो नै जुन सफलताको प्यारामिटर भएको मुलुक भइसकेपछि आम जनताले सुख यो अवस्थामा दुःख नपाउने अवस्था त रहँदै रहँदैन। सबभन्दा ठुलो कुरो मुलुक सुधारको लागि त्यो सर्वोच्च निकाय भनेको त्यो राजनीति हो। जुन मुलुकमा राजनीति भनेको के हो भने जनतालाई दुःख दिनु हो। पसलमा
राजनीतिलाई दोष लगाएर तपाईँहरू जनताको करको तलब खानुहुन्छ सर, माफ गर्नुहोला, जनताले यसो भन्छन् होइन, तपाईँहरूले आफ्नो कामबाट, तपाईँहरूले आफ्नो जिम्मेवारीबाट मुक्ति चाहिँ पाउनुहुन्न।
होइन, निसन्देह हजुर होइन, जिम्मेवारीबाट मुक्ति पाइँदैन। तर समस्या के हो भने हामी पनि त्यही समाजका नागरिक हौँ, त्यो समाजभन्दा अलग भएर हामी हुन सक्दो रहन्छौँ। यद्यपि कतिपय ठाउँमा मैले यहीँ काम गर्दाखेरि कतिपय कैयन पटक मलाई चाहिने धम्की आउने, सोर्रा गरिदिन्छु, तँलाई कारवाही गर्छु, तँलाई चाहिँ तेरो परिवार चिनेको छु, तेरो श्रीमती यहाँ काम गर्छ, तेरा बच्चाहरू यति छन् जस्ता चाहिँ धम्कीहरू पनि पटक पटक मैले अब यो चाहिँ यस्ता धम्कीहरू जुन व्यवसायीहरू हामी कारवाही गर्छौँ अथवा त्यसका आसेपासेहरू, मलाई डर लाग्दैन।
कसले दिन्छ त्यस्तो धम्की? ए अनि डर लाग्छ
कारण किन डर लाग्दैन मलाई भन्नुहोस् भने मैले कमसेकम केही गर्न सकेको छु, मैले चाहिँ आज जुन रिकग्निसन पाएको छु त्यो मेरो लागि ठुलो कुरा हो र त्यो एउटा चाहिँ मैले जायज काम गर्दा गर्दै कसैले त्यो फोनमा धम्की दिनु ठुलो कुरो होइन। उसले हजुर
तपाईँको? हरि सर, यो व्यक्तिगत प्रश्न भयो, तर तपाईँ सार्वजनिक पदमा बसेको मान्छे सार्वजनिक हुन्छ।
हजुर
तपाईँको घरमा ग्यासको सिलिन्डर चाहिँ कतिवटा छ अहिले भरेको?
मेरो घरमा जोडेको ग्यास सिलिन्डर छ। मैले तरकारी बिहान तरकारी र भात बाहिर आगोमा पकाएको छु, दुध दाउरामा पकाएको छ, म हेर्न सक्नुहुन्छ मेरो घरमा एकदम छतमा मैले बकाइदाले देखाउन होइन मैले बकाइदाले आनन्द छ।
दाउरामा? साँच्ची हो? पेप्सी कोला तपाईँको घरमै गएर हामीले हेर्दा त्यस्तै देखिन्छ? देखाउनलाई मात्रै बाल्नु भएको कि?
अहिले मलाई चाहिँ त्यो बच्चाहरूसँग माथि अलिकति चिसोले गर्दाखेरि समस्या हुँदो रहेछ, तर म आफै पत्रिका पढ्छु बिहान, अनि पछि दाल र भात माथि पकाउँछु, तरकारी पकाउँछु, अनि तल चिया दुध तताउने काम मेरो ग्यासमा भइरहेको अवस्था छ। भलै मैले त्यो चाहिँ यति हिँड्छु मैले पाउन सकुला, एउटा सिलिन्डर पाउन सक्थेँ होला, तथापि
तपाईँलाई उद्योगी व्यवसायीले, सबै व्यवसायी उद्योगी त्यस्ता हुँदैनन्, सबै कर्मचारी पनि त्यस्ता हुँदैनन्, सबै राजनीतिज्ञ पनि त्यस्ता हुँदैनन् होइन?
हजुर हजुर हुँदैन, हजुर
कुनै पनि चिज समग्रमा सबै खराब पनि हुँदैन, सबै राम्रो पनि हुँदैन।
हुँदैन, पक्कै पक्कै पनि हुँदैन।
तपाईँलाई त व्यवसायी उद्योगीले ग्यास ल्याइदिन्छु हरि सर, कहाँ ल्याइदिउँ भन्छन् होला।
होइन, मैले मागेको छैन त्यो, सायद त्यो मेरो ग्यास चुलो रोकियो म खान पाइनँ भन्ने हो भने त्यो अवस्था ल्याउँथ्यो होला, किनकि त्यो अनुगमनको क्रममा कहिलेकाहीँ कैफियत देखियो भने सायद यसले चाहिँ केही पोजिटिभ हेर्थ्यो होला भन्ने अपेक्षा पनि पक्कै हुनसक्छ। तथापि मैले ल्याएको जुन ग्यास थियो, मेरामा तिनवटा ग्यास छन्, तिनवटा ग्यासमध्ये मकहाँ एउटा नेपाल छ, दुईवटा बाबाका छन्। बाबाको लगातार 3 महिना 2 महिनादेखि ग्यास आएकै छैन, दुईवटा पूर्ण रूपमा खाली छन्। नेपाल ग्यास जोडेको छु, आज चाहिँ करिब 11 दिन भयो, मलाई सरदर 50 दिन मेरो ग्यास जान्छ भनेको अझै 40 दिन जान्छ, त्यो हिसाबले हो।
ठिकै छ, यो व्यक्तिगत प्रश्न सोधेँ किनभने जनजनमा एउटा मनमा आक्रोश छ क्या, मन्त्री निवासमा दाउरा बालेको खबर आउँदैन, प्रधानमन्त्री निवासमा दाउरा बालेको खबर आउँदैन, राष्ट्रपति निवासमा त्यसो गरेको आउँदैन, प्रहरी या आर्मीमा उहाँहरूको सामूहिक मेच त दाउराबाटै पकाउनुहुन्छ उहाँहरू।
पक्कै पनि आउँदैन। हो, हजुर
त्यो बाहेक ती निकायका ठुला मान्छेहरूको घरमा पनि त्यस्तो आउँदैन, सिडिओ साहबदेखि माथिका पदाधिकारीहरूकोमा पनि त्यस्तो आउँदैन।
हजुर
खालि जनताले मट्टीतेलका लागि 7 दिन लाइन बस्नुपर्ने, ग्यासका लागि लाइन बस्यो निराश भएर फर्कनु पर्ने, होइन?
हजुर हजुर।
यस्तो किन हुन्छ भनेर जनताको मनमा प्रश्न उठ्या भएर तपाईँलाई मैले यो प्रश्न सोधेँ।
सबैभन्दा समस्या एउटा जब डिमान्डको आधारमा सप्लाई हुँदैन, सप्लाई र डिमान्डको बिचमा सन्तुलन हुँदैन, त्यति बेला एउटा असहज परिस्थिति हुन्छ नै। एउटा पाटो त्यहाँ त्यो बजार इकोनोमीको सिद्धान्तले भन्छ। र अर्को पाटो तपाईँले भने जस्तै राज्यप्रति अथवा सार्वजनिक निकायप्रति आम उपभोक्ता, आम नागरिकको गुनासो अहिले चाहिँ बढ्नुको कारण के हो भनेदेखि राज्यका सम्बन्धित निकायहरू जिम्मेवार नभएको कुरालाई मलाई भन्न कुनै हिचकिचाहट छैन।
त्यो भित्र तपाईँ पनि पर्नुहुन्छ।
अब हो, राज्यका निकायहरू जिम्मेवार नभएकी अवस्था हो, यो स्वीकार्नुपर्छ।
तर एउटा अद्भुत कुरा क्या, तपाईँ डिजेलको सार्वजनिक मूल्य भनेको 84 रुपियाँ, 200 तिरे तपाईँले पाइहाल्नुहुन्छ। पेट्रोलको सार्वजनिक मूल्य भनेको 104 रुपियाँ, 300, 350, 500 तिरे तपाईँले पाउनुहुन्छ।
हजुर, पाइन्छ,
मट्टीतेलको सार्वजनिक मूल्य भनेको 84 रुपियाँ, तपाईँले 150 तिरे पाउनुहुन्छ। ग्यासको सार्वजनिक मूल्य भनेको 700 रुपियाँ आज, किनभने त्यो हाफ छ, होइन?
हाफ छ।
तपाईँले 3000, 4000, 7000 तिरे पाउनुहुन्छ। अनि तपाईँले भनेको अर्थशास्त्रको सिद्धान्त, होइन, माग र आपूर्तिको सन्तुलनको सिद्धान्त कहाँ लागू भयो?
अनि त्यो तपाईँले भनेको जुन पाइन्छ भन्ने छ नि, त्यो कतै कहीँ कतै अत्यन्त नोमिनल परिमाणमा कहीँ कतै पाइन सक्छ नोमिनल।
नोमिनल होइन सर, सरलाई मैले रोकेँ सर। सरलाई कति लिटर डिजेल चाहिन्छ हामीलाई धेरै मान्छेहरूले सम्पर्क गर्छन्, होइन?
हजुर,
हामीलाई थाहा छ, सूत्र थाहा छ, त्यति लिटर डिजेल हामी पठाइदिन सक्छौँ,
मैले आज म 10,000 निकाल्छु, होइन आज म विभागबाट पैसा निकाल्छु, सरकारी कोषबाट पैसा निकाल्छु, तपाईँको गाडी अथवा कुनै गाडी म हायर गरौँ, हजुर अगाडि बसिदिनुहोस्, म पछाडि जान्छु, सूचना दिन्छु।
किनभने सूचनाको विषय हामी सूचना मात्रै दिन सक्छौँ, हामी तपाईँसँग जान सक्दैनौँ।
म त्यो ठाउँमा त्यो धेरै पटक यो कुरा आइसकेपछि मैले पटक पटक धेरै साथीहरूलाई, खास गरेर मिडियाकै साथीहरूले उठाइसकेपछि मैले उहाँहरूलाई के रिक्वेस्ट गरिरहेको थिएँ भने प्लिज तपाईँ पछाडि बसिदिनुहोस् अथवा मलाई इन्फर्मेसन दिनुहोस्, म त्यहाँ जान्छु, म यो परिचय पत्र बोक्दिनँ, सादा ड्रेसमा होइन, सादा ड्रेसमा म जान्छु भनेर त्यो लगायो।
हामीले तपाईँको काम गरिदियौँ भने तपाईँ के गर्नुहुन्छ नि फेरि?
र अहिले विभागले 50,000 अस्ति पैसा निकालेर हाम्रा अधिकृतहरूलाई कहाँ पाइँदो रहेछ त्यो सूत्र पत्ता लगाऊ भनेर हामीले चाहिँ पैसा पनि सबै साथीहरूलाई पैसा दिएको अवस्था पनि छ। कुरो के अरे त्यो पाइएको अवस्था छैन।
उहाँहरूले पाउनु भएन, होइन? कता जानुभएछ?
होइन, भ्यालीभित्र विभिन्न ठाउँमा अब जुन जुन जसको जुन लोकालिटी छ, जुन एरिया छ त्यहाँ
कलङ्की क्षेत्रबाट त्यति ठुलो परिमाणमा पेट्रोल डिजेल पक्राउ परे त थाहा छ, होइन?
होइन पक्राउ परेको थाहा छ, पक्राउ पऱ्यो, त्यो पक्राउ परेको नेपाल प्रहरीले चाहिँ पक्राउ पऱ्यो। एउटा पाटो के हो भनेदेखि केही हदसम्म जसरी उपत्यका बाहिरबाट आउने सवारी साधनहरूमा डिजेल र पेट्रोल आएको अवस्था छ। जस्तो डिजेल गाडीमा यहाँ आइसकेपछि त्यो गाडीमा हामी पनि सोध्यौँ, सोद्धाखेरि यो डिजेल के को लागि भन्दाखेरि मेरो गाडी फर्किनलाई यहाँ मैले इन्धन पाउने अवस्था छैन, म झापा फर्किनु छ, मैले कि मलाई तपाईँले इन्धनको म्यानेज गरिदिनुहोस्, तपाईँ ग्यारेन्टी गरिदिनुहोस्, ठिक छ तपाईँले यो झार्नुहोस्, केही छैन, मैले तिरेको नेपाल सरकारकै रेट अनुसार म दिन्छु, होइन भने मलाई फर्किने ग्यारेन्टी तपाईँले यो चाहिँ तेल म फर्किनुको लागि ल्याएको, मैले त पाउने कि नपाउने भन्छ। जुन बसमा आज ड्राइभरले हेलमेट लगाएर चलाइरहेको छ, इन्धन बोकेर लिएर आएको छ, अब त्यो अवस्थामा मैले कि यहाँ प्रत्याभूत गर्नु पर्यो?
त्यो एउटा पाटो हरि सर, सरकारले पछिल्लो पटक आयल निगम मार्फत पेट्रोल सार्वजनिक रूपमा निजी सवारी साधनलाई बाँडेको डेट तपाईँलाई थाहा छ?
थाहा छ।
19, 20 र 21 गते कार्तिकको।
हो हो,
19 गते गाडीहरू 5 लटसम्मका, 20 गते 8 लटसम्मका, 21 गते बाँकीलाई।
हजुर हजुर, बाँकीले हो हो,
मैले उदाहरण मात्रै भने। आज 21 गते पछाडि तपाईँ र म संवाद गरेको 12 दिन भयो, होइन?
हजुर हजुर, दियो,
त्यति बेला 15 लिटर तेल दिएको थियो। तपाईँ गाडी चढ्नुहुन्छ, गाडीले कति माइलेज दिन्छ तपाईँलाई थाहा छ, पुग्छ तेल?
थाहा छ। त्यो पूर्ण रूपमा रोकेको होइन, त्यो आम पब्लिक अलिकति जेनरल हरेक पम्पबाट वितरण भएको हो। जस्तो मसँग प्रत्येक दिनको सिट छ, हामीसँग यसरी आयल निगमले जस्तो विभिन्न पम्पहरूलाई 6,000 4,000 केएलको दरले विभिन्न त्यो एकैचोटि सबै पम्पहरूलाई दिएको छैन, दिएको छ पम्पलाई।
होइन, त्यो त आयल निगमले पम्पलाई दिएको भयो। एउटा तपाईँलाई मानौ, हरि सर एकजना उपभोक्ता हुनुभयो, तपाईँ तपाईँको गाडी लिएर गएर त्यो दिन लाइनमा बस्नुभयो, तपाईँको लटमा तपाईँले त 15 लिटर पाउनु भएको थियो नि।
हजुर हजुर,
त्यो 15 लिटरले गाडीको माइलेजले 12 दिन पुग्यो भन्ने कुरा त विश्वास गर्न सकिँदैन।
पाइएको थियो। हजुर, छैन छैन,
अनि उहाँले तेल कहाँबाट ल्याउनु भयो, यो त प्रश्न छ।
होइन होइन, त्यो परिमाणमा गाडी निस्किएको छैन, पक्कै पनि सवारी साधन बाटोमा त्यति परिमाणमा निस्केकै छैन, निस्किएको छैन।
ती उपभोक्तालाई सोध्नुहोस् न एकचोटि, निक्लेकालाई सोध्नुहोस् न सर,
केही हदसम्म अहिले विभिन्न जस्तो राजधानी बाहिर आफन्त भएका मान्छेहरू, अनि पछि गएर विभिन्न सवारी साधनमा ल्याएका कुराहरू, अनि पछि गएर ठोरीबाट अहिले एउटा ग्रुप ग्याङै त्यहाँबाट तयार भइरहेको ल्याइरहेको अवस्था छ।
थाहा रहेछ तपाईँलाई, मैले सूचनै दिन पर्दो रहेछ।
तर समस्या कहाँनिर हो भन्दाखेरि दुईवटा पार्टबाट हेर्नुपर्ने हुन्छ। त्यहाँ थोरै रोक्न सक्छौँ, कुनै समस्या छैन, एउटै बाटो छ, निकुञ्जभित्रबाट आउने बाटो हो, त्यो रोक्न कुनै समस्या छैन। तर प्रश्न कहाँनिर हो भन्दा त्यो रोकिसकेपछि त्यसको विकल्प के दिने त? त्यसको विकल्प पनि त राज्यले दिनु पर्यो।
अझ तपाईँलाई खुला भएर भनौँ, तपाईँले सूचना कुरा गर्नुभयो नि, राजधानीमा एक दिनमा निजी विद्यालयका मात्रै 2600देखि 3000 सवारी साधन गुड्दा रहेछ।
हजुर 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 हजुर
ती सवारी साधन निजी विद्यालयका सञ्चालकहरूलाई सोध्नुहोस्, उहाँहरूले बडो बाध्यताका बिचमा विद्यालय चलाइरहनु भएको छ।
हजुर।
उहाँहरूले तेल कहाँबाट कसरी हाल्नु भएको छ, किनभने लाइन बसेर उहाँहरूले तेल हाल्न सक्नु भएको छैन त्यही मात्रामा, उहाँहरूले कहाँबाट ल्याउनु भएको छ मात्रै सोध्नुभयो भने पनि तपाईँले धेरै प्रश्नको जवाफ पाउनुहुन्छ।
एउटा पाटो म त्यो पनि हेरिराखेको छु, केही विद्यालयहरूले हामी कहाँ पनि सिफारिस चाहियो भनेर आइरहेको अवस्था पनि छ। यसरी गएको तेल विभिन्न पम्पहरूमा जुन गइरहेको तेल छ नि, त्यहाँ विद्यालय सञ्चालक जुन स्कुलका गाडीहरू चलिरहेका छन् ती गाडीहरू, ती विद्यालयहरू अलिकति पहुँचवालाका गाडी, पहुँचवालाका सवारी साधन हुन्, त्यहाँबाट लैरहेको अवस्था छ। यसरी उनीहरूले कालोबजारी भन्न बाहिर के भनिरहेका छन् अहिले भन्दाखेरि हामी कालोबजारी किनिरहेर चलाइरहेका छौँ भनेर आफ्नो श्रेष्ठता देखाउनको हिसाबले उनीहरू त्यो बोलिरहेका छन्, झुट बोलिरहेका छन्।
झुट बोलिरहेका छन् उनीहरू।
यथार्थमा डिजेल त्यो परिमाणमा डिजेल निजी विद्यालयले त्यो 200 अथवा तपाईँले भनेको मूल्यमा कुनै पनि हालतमा डिजेल किनेको छैन। कसरी भलै भलै 10 रुपियाँ 5 रुपियाँमा किने होला।
हामी एउटा काम गरौँ त्यसो भए, वाणिज्य विभागका निर्देशक हरिनारायण बेलबासे भन्नुहुन्छ होइन, उहाँको टेलिफोन नम्बर तपाईँलाई समस्या छैन भने तपाईँको टेलिफोन नम्बर सार्वजनिक गरिदिनुहोस्, अनि तपाईँका ब्ल्याकमा किन्नेहरूले कतिले टेलिफोन गर्नुहुन्छ तपाईँलाई सूचना पर्याप्त आइहाल्छ।
हजुर हजुर, मैले पटक पटक सार्वजनिक गरेको छु। मलाई नेपाल सरकारले उपलब्ध गराएको टोल फ्री नम्बर छ 1660 01 33044। फेरि 60 01 33 044।
16 60 0 1 33 0 44, 16 60 0 1 33 0 44 यसमा टेलिफोन गरेर तपाईँले परल मूल्यभन्दा अर्थात् तिर्नुपर्ने मूल्यभन्दा बढी तिर्नु भएको छ भने कोसँग लिनुभएको छ जानकारी गराउनुहोस्।
यो नेपाल सरकारले 01 33 44। हजुर
वाणिज्य विभागले कारवाही गर्छ।
गर्छ
विगतमा जस्तो चुप लागेर कारवाही नगरिकन बस्ने खालको छैन वाणिज्य विभाग अहिले।
निसन्देह
अब अलिकति धादिङ घटना कुरा गरौँ हरिजी, तपाईँहरू आफै जानुभएको थियो होइन, भएको चाहिँ के थियो त्यहाँ?
हुन्छ। हजुर, मलाई बिहानै सूचना आयो त्यो अस्तिको घटना।
यो अस्तिको घटना हो।
हामी ग्यास भरेर बाहिर काठमाडौँ पठाउनलाई ठिक्क पारेका छौँ, त्यहाँबाट निकाल्न सकिएन, धेरै मान्छेहरूको लाइन बस्यो, यहाँ वितरण नगरिकन लान पाउँदैनौँ भनेर त्यहाँ चाहिँ हामीलाई रोकियो। अब वाणिज्य विभागको सहयोग हुँदैन भने हामीले निकाल्न सक्ने अवस्था रहेन। त्यहाँ प्रहरीसँग पनि हामीले पटक पटक अनुरोध गऱ्यौँ, तर त्यति हामीलाई पोजिटिभ कोअपरेसन अलिक भएको छैन, त्यो अपेक्षित कोअपरेसन हुन सक्ने अवस्था छैन भन्ने कुरा भयो। त्यसपछि मैले तत्काल त्यो करिब 5:45 बजेको कुरा थियो, त्यहाँको म्यानेजरले मलाई फोन गर्नुभयो। तत्कालै मैले मेरो टिमलाई तयार हुनुहोस्, 8 बजे हामी चाहिँ त्यहाँ पुग्ने भनेर, के अरे 8 बजे हामी कलङ्की जम्मा हुने भनेर मैले चाहिँ साथीहरूलाई निर्देशन गरेँ र तत्काल म चाहिँ त्यहाँबाट निस्केँ। वाणिज्य विभाग आइसकेपछि गाडी लिएर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि करिब
तपाईँहरू ग्यास रिफिलिङ प्लान्टमा जानुभएको थियो
प्लान्टमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि मैले तत्काल त्यहाँको इन्सपेक्टर साहबलाई सम्पर्क गरेँ, तपाईँ आइदिनु पऱ्यो भनेर भने। त्यो क्रममा करिब 1000-1200 जति चाहिँ सिलिन्डरको लाइन थियो। त्यसपछि बाहिरपट्टि त्यसको गेट अगाडि अनि पछि गएर केही समयमा 3-4वटा टिफरमा सिलिन्डर हालेर त्यहाँ चाहिँ हामी बस्दा बस्दै त्यहाँ आयो र हामी त्यसपछि उद्योगमा उक्ल्यौँ।
बाहिरपट्टि
कति चाहिँ ग्यास त्यो सिलिन्डर भरिएको छ त भनेर हेर्दा 3टा गाडी तयार भइसकेको थियो, एकदम फुल भइसकेको थियो। 2200 काठमाडौँ ल्याउनलाई 2200 सिलिन्डर थिए।
काठमाडौँ ल्याउनका लागि
अनि हामीले चाहिँ त्यहाँ सोध्यौँ कर्मचारीलाई तिम्रो कागजपत्र तयार छन् भन्दाखेरि तयार छन्, हामी चलानी गर्छौँ भनेर भन्यौँ। उनीहरूले तत्काल तिम्रो चलानी गरेर गाडी निक्लिन्छ भनेर त्यहाँ भयो। तर उनीहरूले तल के भयो भन्दाखेरि त्यही क्रममा मान्छेको चाहिँ बोलाउने क्रम, एउटा ग्रुपले मान्छे बोलाउने क्रम थियो। त्यसपछि कहाँ कहाँबाट मान्छेहरू त्यहाँ चाहिँ अलिक खाइलाग्दा यसो चाहिँ देख्दाखेरि शरीर
चुल्ठे मन्त्री
बाहुबलयुक्त मान्छेहरू त्यहाँ जम्मा को क्रम बढ्यो। बढ्ने क्रममा हामीले चाहिँ गाडी झार्यौँ, प्रहरीले चाहिँ झार यिनलाई रोक्नु केही समस्या हुँदैन झारौँ भन्ने हिसाबले हामी गेटसम्म पुऱ्यायौँ। तर उनीहरूले गेटमै केही समय धकेला धकेला गेटमा पनि गरे। त्यसपछि गएर हामीले ग्यास नपाइकन अनि पछि त्यति बेला उनीहरूले चाहिँ प्रहरीले सुरुमा त यिनले केही गर्दैन लैजाउँ भन्ने भयो, तर गेट खोल्ने बेलामा उनीहरू धक्का धकेल भयो।
प्रहरी प्रशासन चाहिँ के हेरेर बस्यो त्यति बेला?
भइसकेपछि त्यहाँ अलिकति मैले इन्सपेक्टर साहबलाई तपाईँले कुनै किसिमको आश्वासन नदिनुहोस्, ग्यास सिधा काठमाडौँ जान्छ, यहाँ चाहिँ वितरण भन्ने कुरा अस्ति मात्रै आजभन्दा 15 दिन अगाडि 1200 सिलिन्डर त्यहाँ चाहिँ स्थानीय रूपमा वितरण भएको छ, जबकि त्यो ग्यासको स्थानीय खपत भनेको महिना चाहिँ 184वटा सिलिन्डर हो।
भने 1200 त फुल, फेरि त्यो पनि 14.2 को सिलिन्डर त्यहाँ खपत भएको छ भने अहिले यो त
184 चाहिँ मेम्बरसिप छ, 1200 बाँडिसक्यो, अब 3 टिफर आयो
मेम्बरसिप छ, बाँडिसकियो, अब 3 टिफर आयो र टिफर बाहेकको अरू पनि छन् त्यहाँ।
छन्।
अनि पछि त्यो भइसकेपछि फेरि चाहिँ इन्सपेक्टर साहबले के भन्दै हुनुहुन्थ्यो, होइन यहाँको समस्या नै सम्बोधन त नगरिकन त समस्या हुन्छ हामीलाई भन्दै हुनुहुन्थ्यो। मैले तपाईँले आश्वासन दिने काम होइन, तपाईँले सेक्युरिटी उपलब्ध गराउनुहोस्, सेक्युरिटी उपलब्ध गराउन सक्नुहुन्छ भने तपाईँको चाहिँ काम हो, आश्वासन बाँड्ने काम तपाईँको होइन भनिसकेपछि उहाँले अलिकति प्रयत्न गर्नुभयो। त्यसपछि त्यहाँ एकजना हवलदार साहब हुनुहुँदो रहेछ, अलिक खाइलाग्दो, उहाँले अलिकति चाहिँ कडा शैलीमा उहाँ प्रस्तुत हुनुभयो। भइसकेपछि हामीले चाहिँ गाडी निकाल्यौँ। निकालिसकेपछि नि उहाँहरूले चाहिँ गाडीमा धकेला धकेला गाडीमा यसो चाहिँ हान्ने ओर्ने काम पनि गर्न थाले। त्यसपछि त्यो हवलदार साहबले अलि कडा भाषामा यो गाडीमा छो त मात्रै तेरो ढाड सेकिदिन्छु भनिसकेपछि मात्रै हामी 3टा गाडी त्यहाँबाट निकालेर काठमाडौँ पठाउन सक्यौँ।
ती गाडी काठमाडौँ आए
काठमाडौँ आए काठमाडौँ आएर वितरण भयो। त्यसपछि गएर हामी चाहिँ जब निस्किने त्यो भइसकेपछि हामीले मेरो अफिसरलाई एकजनालाई मैले त्यहीँ छोडेँ, तपाईँले कति सिलिन्डर भरिन्छ र कति चाहिँ त्यो इन्फर्मेसन पुरै गरिसकेपछि यसलाई काठमाडौँ पठाउने बाँकी गाडी आउँछ, दुईवटा गाडी अरू त्यहाँ भर्ने क्रममा थिए, काठमाडौँ पठाउने भनेर म चाहिँ एकजना अफिसरलाई छोडेर म अरू उसमा अरू डिपोमा हेर्न थालेँ। त्यो क्रममा के भयो भन्दाखेरि अन्यत्रबाट पनि त्यो अवस्था करिब करिब त्यो त्यस्तै थियो, तर त्यो अलि सानो परिमाणमा थियो, किन अरूको ग्यासमा अलिक रेगुलर आइरहेको हुँदाखेरि त्यो चाहिँ भिड अलिकति सानो थियो। त्यसपछि गएर जुन निक्लिने बेलामा जब हामी चाहिँ त्यहाँबाट त्यो उद्योगबाट बाहिरिने बेला भएको थियो भनौँ, त्यो अरू डिपोहरूमा फिलिङ सेन्टरहरूमा जाँदाखेरि हामीलाई ड्याङडुङ गाडीमा हाम्रो चाहिँ हान्ने काम भयो। त्यसपछि गएर अब मुखमा आएको त्यहाँ बोल्ने अपशब्दहरू धेरै भए।
त्यहाँनिर सर, जस्तै त्यहाँ गएको व्यक्ति वाणिज्य विभागको निर्देशक हो, नेपाल सरकारको असाध्यै जिम्मेवार अफिसर हो, ऊमाथि आक्रमण प्रयास भयो होइन।
हजुर भयो, हजुर
धादिङको सिडिओ साहबले दिएको प्रतिक्रिया तपाईँले सुन्नुभयो होला, हामीसँग सुरक्षाको कुनै माग गरेको छैन वाणिज्य विभागले भनेर।
होइन, त्यति बेला स्थानीय खानी खोलाको प्रहरीको इन्चार्ज इन्सपेक्टर साहब लगायत उहाँको टिमसँगै हामीसँग सँगै थियो। उहाँले चाहिँ नि त्यो सहयोग गर्नुभएको थियो, हामीलाई पूर्ण रूपमा सहयोग नगरेको होइन। अब मान्छे चाहिँ बाटोमा थियो, उनीहरूले एउटा चाहिँ भिडले त्यो भनेको कुरालाई मैले ठुलो रूपमा लिन खोजेको होइन, उनीहरू त्यो किसिमको व्यवहारमा उत्रे मात्रै भन्न खोजेको।
तथापि तपाईँको आकलनमा चाहिँ ती मानिसहरू जो खाइलाग्दा तपाईँकै भाषामा बाहुबली होइन, ती मान्छेहरू को थिए होलान्?
हजुर बाहुबली, हजुर। ती मान्छेहरू केही मान्छेहरू जेन्युन मान्छे जस्तो काठमाडौँबाट गएका एचपी ग्यासको प्रयोगकर्ता हुन् केही मान्छेहरू, तर ठुलो सङ्ख्याका मान्छेहरू के हुन् भनेदेखि यहाँबाट काठमाडौँबाट सिलिन्डर विभिन्न व्यक्तिबाट जम्मा गर्ने, टिफरमा सिलिन्डर हाल्ने, अनि त्यहाँ गएर त्यो डर तरास देखाएर त्यो सिलिन्डर सबै आफ्नो सिलिन्डर बराबरको ग्यास ल्याउने, यहाँ ल्याएर त्यसलाई चाहिँ नि
कलङ्की केन्द्रबिन्दु बनाएर उनीहरूले सङ्कलन गर्छन्,
बनाएर अनि पछि यहाँ ल्याएर बढी मूल्यमा बेच्ने ग्रुप एउटा चाहिँ नि त्यो बढी चाहिँ जुन प्रेसर दिने ग्रुप हो अथवा बढी त्यहाँ थर्काउने अथवा धम्काउने ग्रुप हो, त्यो भनेको यहाँबाट सिलिन्डर जम्मा गरेर ग्याङ हो।
तिनीहरूलाई हामी कानुनी कारवाही गर्न सक्दैनौँ?
अब मैले मेरो माथिको अथोरिटीलाई पनि यो कुराको बारेमा व्यापक मैले जानकारी गराएको छु र साथसाथै नेपाल प्रहरीसँग पनि यो विषयमा हाम्रो चाहिँ छलफल भइसकेको छ। अब तिनीहरू दुईटै पाटोबाट हेर्नु पर्दा एउटा त ती मान्छेहरू भनेको यही अभावको फाइदा लिनलाई बस्ने यस्ता ग्रुपहरूको पेसेवर ग्रुपहरू हुन्, तिनीहरू जहाँ जहाँ जुन जुन ठाउँमा अवसर होइन, तिनीहरूलाई कन्ट्रोल गर्नलाई भनेको के भने अब स्थानीय तहमा हामीले स्थानीय मागमा जति नर्मल अवस्थामा थियो त्यो मात्रै ग्यास दिनुपर्छ।
अनि पेसेवर ग्रुपलाई चाहिँ पेसा गरिरहन दिने कालोबजारी?
स्थानीय तहमा हिजो के भयो भने उद्योगहरूले त्यहाँ बाँडे, त्यहाँ पनि उद्योगहरूको बदमासी भयो। त्यो बदमासी कसरी भयो, उनीहरूलाई पनि एउटा ठाउँ रहँदो रहेछ, यदि त्यहाँ चाहिँ 1200 बाँडियो भने त्यहाँ 2000 बाँडियो भनेर हिसाब बनाउने, अनि पछि त्यो आफ्नो चाहिँ ठाउँमा आफ्नो कहाँ अनुकूल छ त्यहाँ पठाउने, त्यो उनीहरूलाई पनि केही हदसम्म त्यो पोइन्ट हुन्छ जहाँ अनियमितता र अराजकता हुन्छ।
तपाईँलाई जम्मै सूचना रहेछ क्या, तपाईँलाई हामी सञ्चारकर्मीलाई भन्दा बढी सूचना रहेछ।
हजुर हजुर
तर यो विषयलाई तपाईँ वास्तवमा सर्वसाधारणको पक्षमा निर्णय गर्ने, कारवाही गर्ने प्रक्रिया किन बढाउनुहुन्न? तपाईँलाई हात खुट्टा केले बाँधेको छ?
होइन, मैले यतिसम्म गरेको छु कि मैले उद्योगीलाई अस्ति जब यो चाहिँ घटना सुरुको घटना मैले देखेँ, मलाई कुनै कानुनको र कसले के भन्छ भन्ने त सरोकार छैन, कसैले प्रहरीले थुन्दैन भने तर मैले टोइलेटमा भने मलाई जुनसुकै उद्योगको मालिक होस् म बाँकी छोड्नेवाला छैन। यदि तिमीहरूले डिपोबाट ग्यास, तिम्रो उद्योगबाट ग्यास बेचेर आम जनताको हितभन्दा तिमीहरू बाहिर गयो भने तिमीहरूलाई म कुनै हालतमा छोड्दिनँ, किनभने मलाई यो पूर्ण रूपमा आम उपभोक्ताको चाहिँ ममाथि ऊ छ, विश्वास छ र मलाई चाहिँ सम्पूर्ण मिडियाहरूले मलाई समर्थन गरिरहेको छ। यो अवस्थामा तिमीहरूले आज उपभोक्ताको हित विपरीत गरेर 4 रुपियाँ कमाउने नियत राख्यो भने त्यति बेला म छोड्दिनँ भनेर उनीहरूलाई मैले एक एक रूपमा भनिरहेको अवस्था छ।
तर तपाईँलाई थाहा छ
अहिले पछिल्लो समय अलिकति संवेदनशील भएको अवस्था पनि हो।
नि ग्यासका बुलेट आउँदै नआएका होइनन्। ऐ पनि हामीले कुरा गरौँ, एउटा बुलेट मात्रै भित्रियो भने जहाँ हामी उद्योग भन्छौँ यी त ग्यास उद्योग होइनन्, यी त खालि रिफिलिङ प्लान्ट हुन् होइन।
हजुर हजुर होइन, रिफिलिङ हुन्, रिफिलिङ प्लान्ट हो
उनीहरूले नाम उद्योग लेखे पनि त्यो रिफिलिङ प्लान्टले अहिले 2400 एउटा बुलेट मार्फत भर्न सक्छ होइन।
सक्छ।
होइन, जति काठमाडौँ भित्रिएको छ या मुलुकभरमा बाँडिएको छ सहज रूपमा, त्योभन्दा धेरै मात्रामा भित्रिएको सत्य हो।
हजुर हजुर।
कहीँ न कहीँ दालमा कालो छ, यो त सत्य हो नि त।
अनि एउटा पाटो के हो भनेदेखि हामीसँग पछिल्लो समय डेटाबेसलाई नै हेर्दाखेरि 10%देखि 13% मात्रै हाम्रो चाहिने कुल जुन नर्मल अवस्थामा आइरहेको माग हो त्यसको 10देखि 13% हामी कहाँ ग्यास भित्रेको छ। फर इक्जाम्पल म एउटा उद्योगको नाम ल्याउँ, सूर्य ग्यास, उसको मोटामोटी 30 देखि 35 हजार सिलिन्डर बजारीकरण गरेको छ, नजिकै अहिले बनेपामा छ यो उद्योग। अब यसको हिजो 2.5 महिनामा ग्यासको एउटा बुलेट छिर्यो, 2.5 महिनामा उसको ग्यासको बुलेट छिर्यो जसमा 2400 सिलिन्डर तयार भए। अब त्यहाँ उद्योगमै 2000 मान्छे उद्योगमै लाइन लागेका छन् र पनौतीमा उसको चाहिँ 700 मान्छेहरू त्यहाँ लाइन लागेको अवस्था छ। भने सिडिओ साहबसँग कुराकानी भयो, के गरौँ त, नेपाल सरकारले सबै काठमाडौँ 75% काठमाडौँ पठा भनेको छ, मैले 1800 मान्छे चाहिँ यही उद्योग परिसरमा चाहिँ लाइनबद्ध छन् अनि 700 मान्छे त्यहाँ छन्, अब मैले के गरौँ बेलबासीजी, लु मलाई तपाईँले चाहिँ भन्नु पऱ्यो भन्नुभयो त्यहाँ सिडिओ साहबले काभ्रेबाट। आखिरमा जनता त त्यहाँको पनि उपभोक्ता हो, 2.5 महिनादेखि त्यसले ग्यास पाएको छैन भने त त्यसलाई त्यसको भाग काटेर त्यसलाई लाठीचार्ज गरेर त्यसलाई चाहिँ पेलेर हामीले काठमाडौँ ल्याउनु पनि अर्थ छैन, जे स्थानीय अधिकार पनि हो।
पक्का। फेरि जेन्युन स्थानीयको त केही अधिकार पनि हुन्छ
आखिर उसले मागेको पैसा तिरेर ग्यास देऊ भनेन हो, फेरि यहाँ ग्यास देऊ त भनेको छैन भन्दाखेरि सिडिओ साहब अहिले त्यहाँको स्थानीय समस्या समाधान गरौँ, अर्को लट आइसकेपछि स्थानीय तहमा वितरण नगर्ने, अहिले दिउँ भनेर मैले सिडिओ साहबसँग त्यसरी सल्लाह गरेँ। भन्दाखेरि त्यो यो लामो ग्याप भइसकेपछि मान्छेसँग जुन चाहिँ एउटा क्राइसिस भयो, जुन मान्छेसँग भ्याकुममा आफ्ना सिलिन्डरहरू सबै रित्ता भए, त्यो रित्तिएको क्रम र हाम्रो चाहिँ आएको क्रमको बिचमा ठुलो ग्याप भयो, त्यो ग्यापकै कारणले सिर्जना भएको हो।
होइन? तर सर्वसाधारणले, प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा पनि भन्नुभयो, पछि पनि भन्नुभएको छ, सर्वसाधारणले जुन प्रकारको संवेदना देखाइरहेका छन्, जुन प्रकारको सर्वसाधारणमा एक खालको अहिले पनि धैर्यता छ होइन, नआएको चिज बाँडिदेऊ भनेका छैनन् क्या।
हजुर
यो पहुँचवालाले पाइरहने र आफूले नपाउने, अनि सर्वसाधारणले पाउँदा पनि तपाईँ तिर्नै नसक्ने ढाड सेकाउने मूल्यमा पाउने यो अवस्था छ एउटा। यसमा तपाईँहरूले गरेको कामको केही कुरा गर्नुभयो, तथापि जनता सन्तुष्ट छैनन्।
हजुर हजुर पक्कै पनि
दोस्रो, बजारमा सबैजसो सामग्रीको भाउ बढ्या छ र अभाव देखाउने काम भएको छ, त्यसको अनुगमन चाहिँ के भइरहेछ?
हजुर। जस्तो पछिल्लो समय हामीले आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने भनेको खाद्यान्न, खानेतेल लगायतका वस्तुहरू हुन्।
सबभन्दा बढी दुःख त खाने तेलमै भएको छ,
खानेतेलमा अब हामीले के देखियो भन्दाखेरि पछिल्लो समय यो जस्तो चामलमा त सामान्य वृद्धि हुनु कुरा एउटा, किनभने धान नयाँ चामल आउने क्रम छ, अब सुरु हुन्छ भन्दा पुरानो चामलको केही हदसम्म मूल्य बढ्ने कुरा स्वाभाविकै पनि हो। र इन्डियामा हामीले चाहिँ विभिन्न सञ्चार माध्यम मार्फत अथवा इन्डियाको चाहिँ जुन प्राइस इन्डेक्स हेर्दाखेरि पनि प्रति केजी चामलमा 1-1.5 रुपियाँ बढेको अवस्था हो। त्यो हामी कहाँ आउँदाखेरि 25 केजी चामलको बोरामा 50देखि 75 रुपियाँ बढेको मसिनो चामल, मोटा चामलमा बढेको छैन, एजिटिज नै छ। अहिले पनि बजारमा जाँदाखेरि कुनै समस्या छैन, मसिनो चामलमा 2 रुपियाँदेखि 3 रुपियाँ प्रति केजीमा बढेको अवस्था हो। भने दालमा गएर अप्रत्याशित रूपमा मूल्य वृद्धि भयो, खास गरेर भूकम्प पश्चात रहरको दालमा निकै वृद्धि भयो। त्यो वृद्धि भनेको इन्डियाको कारणले मात्रै नभएर इन्डियामा पनि जुन आउने म्यानमार हो, अनि पछि गएर अर्जेन्टिना भयो, अनि पछि ब्राजिल, अस्ट्रेलिया लगायतबाट जुन दाल आउने हो त्यो दाल त्यहाँ अप्रत्याशित रूपमा मूल्य वृद्धि हुँदाखेरि इन्डियामा पनि रहरको दाल बढ्यो, त्यो हाम्रो स्वाभाविक भयो।
त्यो पनि स्वाभाविक भयो।
र पछिल्लो समय यो चाहिँ जब नाकाबन्दी भइसकेपछि हामी कहाँ कालो दाल यसरी बढेर गयो, 160 रुपियाँमा बजारमा पाइरहेको दाल अहिले एकैपल्ट 260 रुपियाँ भएर आयो। कालो दाल 100 रुपियाँ बढ्यो प्रति केजी उसमा चाहिँ मासको दालमा।
100 रुपियाँ प्रति किलो बढ्यो झन्डै
त्यो केही व्यवसायीले दाल झिकाएनन् र हामी चाहिँ दाल यति छ, यस्तो अवस्था भयो, भोलि बिहान हामीलाई आरोप लगाउने अवस्था आउँछ, हामी ल्याउँदैनौँ, के गरौँ भनेर पनि हामी कहाँ आउनुभयो। वास्तवमा त्यो हामीले अहिले दालको प्राइस इन्डेक्स हेर्न सकिन्छ, वेबसाइटमा चाहिँ केही पैसा तिरिसके, सदस्य बनिसकेपछि रेगुलर रूपमा देखिन्छ। त्यो कालो दालको दाम अप्रत्याशित रूपमा बढ्यो कि अहिले बजारमा सरदर 270देखि 80को हाराहारीमा कालो दाल थोकमा आयो भन्दा त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर थियो र त्यो बाहिर अन्तर्राष्ट्रिय बजारमै त्यो भएको कारण तर एउटा पाटो हो।
होइन, त्यो त एउटा चलिरहेको कुरा भयो,
तर अन्य दाल हामीसँग के भने अन्य दाल हामीसँग बजारमा छ, जस्तो चाहिँ रहरको दाल के अरे चनाको दाल प्रशस्त छ, राजमा दाल प्रशस्त छ, अनि पछि झिलङ्गी यो चाहिँ मस्याम भन्छ यो छ, त्यसपछि केराउ लगाए त्यो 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 चिज होइन।
त्यो लुकाइदिने क्या सर। नियमित रूपमा यो नाकाबन्दी छ, केही समय लुकाएर राखिदियो भने पछाडिलाई हुन्छ या प्राइस हाइकिङ हुन्छ, मूल्य बढ्छ भन्ने प्रकारको एउटा, र अर्को चाहिँ मोनोपोली मूल्य लिइदिने
हजुर, अनि केही हदसम्म तपाईँले भनेको कुरा सत्य हो। हामी कहाँ एउटा प्रवृत्ति मौलाएको के भने हरेक क्षेत्रमा अप्ठ्यारो पारेर त्यसलाई दुनियो भन्ने प्रवृत्ति हरेक क्षेत्रमा मौलायो, त्यो व्यावसायिक क्षेत्रमा मौलाएको कुरामा दुई मतै छैन उनीहरूमा।
होइन। यो शैली क्या व्यापारीको, सबै व्यापारीलाई फेरि पनि हामी घाममा नहालौँ होइन, यो शैली चाहिँ तपाईँ भन्छन् नि ढोका थुनेर बिरालोलाई कुट्यो भने के हुन्छ, अन्तमा त्यसले घाँटी समात्छ होइन।
हजुर हजुर घाँटीसम्म छ।
उपभोक्तालाई पनि अहिले अब तपाईँलाई चित्त नदुखोस्, सरकारको सहित मिलमतोमा कतै होइन यो घाँटी समात्ने काम भयो कि यो कुट्ने काम भयो कि जस्तो चाहिँ लाग्न थालेको छ।
हजुर होइन, व्यवहारले र जुन उपभोक्ताले समस्या भइरहेका छन् त्यो हिसाबले भन्नुमा अन्यथा छैन। कुरो के रह्यो भन्दाखेरि हामीसँग दुई तिनवटा कुराहरू जस्तो त्यसको वैकल्पिक उपाय पनि छन्। एकातिर हामी वैकल्पिक उपायतर्फ पनि हेरिएन, जस्तो त्यही परिमाणमा प्रोटिन, भिटामिन, क्यालोरी पाउने चिजहरूमा हामी चाहिँ प्रयोग नगरेर तिनै जुन मूल्यवृद्धि भएको छन् त्यही वस्तुमा बारम्बार हामी त्यसैलाई स्ट्राइक गरिराखेका छौँ।
त्यो खानाको परम्परा छ हाम्रो।
त्यो एउटा ट्रेन्ड हामीले चेन्ज गर्न नै सकेनौँ। हाम्रो चाहिँ स्टाइल जुन हाम्रो चाहिँ उ हो त्यसलाई पनि अलिकति समय अनुकूल गर्न नसकेको एउटा पाटो हो एउटा। दोस्रो कुरा मैले तपाईँलाई भन्दै थिएँ तेलको कुरा गरौँ। तेलको कुरा गर्दाखेरि मैले अस्ति केही व्यवसायीहरूलाई हेर्दाखेरि आज 7000 एउटा कुसुम एउटा इन्डस्ट्रीको 7000 चाहिँ मेट्रिक टन तेल कलकत्तामा डम्प छ।
छोटोमा सकिदिनुहोस्, हामी अन्तमा छौँ।
उसका 45वटा गाडी यो बाटो रक्सोलमा छन् तेलको। भन्दाखेरि तेल त आएन, बजारमा तेल आएन। नआइसकेपछि चाहिँ एउटा सर्टेज भयो, एउटा पाटो। अर्को कुरा हिजो र आज ट्रान्सपोर्टेसनको कारणले पनि केही हदसम्म हामी आफै देख्न सक्छौँ। अहिले चाहिँ कसैले गाडी चाहिँ अथवा खास गरेर जुन इन्डस्ट्रियल एरिया भएका विराटनगर वीरगन्जबाट गाडी निकालेर यहाँ ल्याउनु भनेको त्यो पनि एउटा सानो महाभारतै छ।
महाभारत।
भन्दाखेरि त्यो अवस्थामा एक्स्ट्रा कस्ट नतिरिकन त्यो आउने अवस्था छैन।
तर जति कष्ट उहाँहरूले लाग्नु भएको छ त्यति नै कष्ट लाग्दैन।
होइन, यो चाहिँ नि पक्ष के रह्यो भन्दाखेरि यस मौकालाई 10 रुपियाँ खर्च भएको छ भने त्यसलाई 20 रुपियाँ बनाइया हो, 20 रुपियाँ बनाइया हो। त्यो सन्दर्भमा हामी पनि त्यहाँ पुग्न नसकेको अवस्था हो।
त्यसो गर्दा व्यापारी त भइएला, असल नागरिक चाहिँ भइँदैन।
भइएन, होइन, हुँदैन हुँदैन। र त्यो फेरि इन लङ टर्म त्यसले चाहिँ नि त्यो बाँच्न पनि सक्दैन, किनभने आखिरमा उसको व्यापार भनेको उसको चाहिँ आधार भनेको त यिनै जनता हुन्। आज भोलि बिहान मान्छेले कन्जप्सन
तर उपभोक्ताले बुझ्न पर्यो। हामी उपभोक्ता पनि कतिपय बेलामा खास बुझ्दैनौँ।
बुझ्दैनौँ। मतलब अब अहिले धेरै मान्छेहरूमा सचेतनाको स्तर पनि धेरै सुधार भइसकेको अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा अब सधैँ ढाँटेर अब चाहिँ उपभोक्तालाई ढाँटेर त्यो धेरै दिन चल्ने अवस्था पनि छैन।
हरि सर, एकदम अन्तमा छौँ। अबको योजना वाणिज्य विभाग चुप लागेर बस्दैन। तपाईँले भन्नुभएको छ नि सादा पोसाकमा पनि खटाएको छु, पैसा लिएर चाहिँ खटाएको छु, नम्बर पनि हामीले सार्वजनिक गऱ्यौँ।
हजुर हजुर
अब तपाईँलाई केही सूचना पक्का आउँछ।
हजुर।
यो बेलामा अबको योजना के छ छोटोमा?
अब हामीले इन्टेन्सिभ बिहा हामी चाहिँ जुनसुकै समय हाम्रो एउटा फ्लाइङ स्क्वाड छ विभागमा, जुनसुकै समय उपभोक्ताबाट प्राप्त भएको गुनासोलाई हामी सम्बोधन गर्नको लागि हामी जुनसुकै समय पनि हामी त्यहाँ त सम्बन्धित ठाउँमा पुग्छौँ, पहिलो कुरा। दोस्रो कुरा हामीले यो नियमितको साथसाथै जुन इन्टेन्सिभ रूपमा डेटाहरू सङ्कलन गरेर इन्फर्मेसन लिएर त्यस्ता मान्छेहरूलाई घेराबन्दी गरेर पनि हामी चाहिँ कारवाही गर्ने हिसाबले हामी अहिले त लागिरहेको अवस्था छ। तेस्रो कुरा नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको जुन चाहिँ जिल्ला प्रशासन कार्यालयहरू र प्रहरीलाई पनि हामीले त्यत्तिकै समन्वयमा राखेर उहाँहरूलाई पनि अत्यन्त सक्रियता साथ र अत्यन्त जिम्मेवार भइदिनको लागि यो अवस्थामा हामीले पटक पटक अनुरोध गरेका छौँ र उहाँहरूलाई हामी सघाउँछौँ र हामीलाई पनि त्यत्तिकै सूचना जुनसुकै निकायबाट प्राप्त हुन्छ, नेपाल सरकारका निकायहरू अत्यन्त दत्तचित्त भएर लाग्ने हिसाबले हामीले अहिले काम गरिरहेको अवस्था छ र हामी त्यही हिसाबमा अगाडि पनि बढ्छौँ।
हस् सर, सरले बोलेको जस्तै कर्म पनि होस्, जति मिठो बोल्नु भएको छ त्यो कामको प्रतिफल त्यस्तै निस्कियोस्। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हरिनारायण बेलबासे वाणिज्य विभागका निर्देशक हुनुहुन्छ। उहाँसँगको संवादसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।